Everyone, welcome to Everest Academy. आज हामी क्लास 10 को अफिस प्र्याक्टिस एन्ड एकाउन्टेन्सी भन्ने सब्जेक्टको चाहिँ जर्नल भाउचर भन्ने च्याप्टर लिएर आएका छौँ। ओके, सो जर्नल भाउचर भनेको के हो त्यो बुझौँ है त। सुरुमा जर्नल भाउचर भनेको चाहिँ it is the book of original entry of financial transaction in government office. अब यो भनेको के हो भन्दाखेरि जे पनि एउटा गभर्मेन्ट अफिसमा ट्रान्जेक्सनहरू भइरहेको हुन्छ नि, ट्रान्जेक्सन भनेको के हो भन्दाखेरि कहिले चाहिँ गभर्मेन्ट अफिसले पैसा तिर्छ कहीँ, कहिले चाहिँ पैसा पाउँछ कहीँबाट होइन, कहिले स्यालेरी दिनु पऱ्यो, कहिले रेन्ट तिर्नु पऱ्यो, कहिले ड्रेसहरू किन्नु पऱ्यो होइन। अनि त्यसपछि सो डिफ्रेन्ट डिफ्रेन्ट यिनीहरू कुराहरूलाई चाहिँ ट्रान्जेक्सन भनिन्छ कि जे पनि एक्टिभिटीहरू हुन्छ नि एउटा गभर्मेन्ट अफिसभित्र लेनदेनको एक्टिभिटी, त्यसलाई चाहिँ ट्रान्जेक्सन भनिन्छ। अनि के हुन्छ भन्दाखेरि यो जर्नल भाउचरमा चाहिँ यस्तै यस्तै ट्रान्जेक्सनहरूलाई रेकर्ड गरेर राखिन्छ कि कुन डेटमा के भएको हो भन्ने कुरालाई रेकर्ड गरेर राख्छ। अनि त्यो बुकलाई चाहिँ के भनिन्छ त जर्नल भाउचर बुक भनिन्छ के, बुझ्नुभयो? जस्तो सुरुमै यो सुरुको स्टेप हो के, जे पनि ट्रान्जेक्सन हुन्छ सुरुमा चाहिँ जर्नल भाउचरमै एन्ट्री गरिन्छ के। सो जर्नल भाउचर भनेको सुरुमै एन्ट्री हुनेवाला डिफ्रेन्ट ट्रान्जेक्सनहरूको त्यो बुक भयो। ओके, सो अब जर्नल भाउचर भनेको त बुझियो होइन। अनि त्यसपछि यसको इम्पोर्टेन्स पनि बुझौँ है त। यसको इम्पोर्टेन्स के हुन्छ भन्दाखेरि it keeps systematic record. यसले के गर्छ, जे पनि ट्रान्जेक्सनहरू भइरहेको हुन्छ त्यसको चाहिँ सिस्टमेटिक रेकर्ड राख्छ के, एकदम सिस्टम वाइज रेकर्ड राखिदिन्छ। डबल एन्ट्री सिस्टम हुन्छ नि, हो त्यसलाई चाहिँ यसले फलो गर्ने भयो। डेबिट र क्रेडिट भन्ने त्यो त अब एकाउन्ट पढेपछि थाहा होला नि, डेबिट क्रेडिट। सो डेबिट र क्रेडिट एन्ट्री बनाउँछ, जहाँ चाहिँ debit is equals to credit देखाइन्छ कि जर्नल भाउचरमा पनि। जर्नल भाउचर होइन, जहाँ पनि अब debit is equals to credit देखाउने पर्यो होइन। सो यसले चाहिँ के गर्छ त सिस्टमेटिक रेकर्ड बनाउँछ जुनै पनि ट्रान्जेक्सनको, कुनै पनि ट्रान्जेक्सनको। ओके, अनि अर्को चाहिँ के छ, records transaction in chronological order. अब के हुन्छ भन्दाखेरि जस्तो क्रोनोलोजिकल अर्डर भनेको चाहिँ एक पछि अर्को के, जस्तो यो आजको डेटमा यो भएको छ, भोलिको डेटमा अर्को कुरा भएको छ। सो डेट अनुसार चाहिँ जे पनि एक्टिभिटीहरू, जे पनि ट्रान्जेक्सनहरू भइरहेको छ भनेपछि त्यसलाई चाहिँ क्रोनोलोजिकल अर्डर भनिन्छ। अनि त्यसरी चाहिँ जर्नल भाउचरमा रेकर्ड गरिन्छ। जस्तो 1 गतेको ट्रान्जेक्सन सुरुमा लेखिने भयो अनि 5 गतेको चाहिँ पछि लेखिने भयो के। अनि अर्को चाहिँ के छ, प्रोभाइड्स नेसेसरी इन्फर्मेसन। अब जर्नल भाउचरमा चाहिँ नेसेसरी इन्फर्मेसन पनि दिइन्छ। हामीले न्यारेसन लेख्छौँ नि जर्नल भाउचरमा, यो के भएको हो, कस्तो ट्रान्जेक्सन हो, यो कसले के गरेको भन्ने कुरा सबै हामीले क्ल्यारिफाई गरिदिन्छौँ होइन। सो यसले चाहिँ नेसेसरी इन्फर्मेसन पनि प्रोभाइड गर्छ कि पछि हेर्दाखेरि ए हामीले त यो दिन यो ट्रान्जेक्सन गरेका रहेछौँ, हामीले उसलाई यति दिनु रहेछ, हामीले उसबाट यति लियौँ भन्ने कुरा चाहिँ यसमा देखिन्छ। अनि अर्को चाहिँ के छ, facilitates to prepare statement. अब डिफ्रेन्ट स्टेटमेन्टहरू हुन्छ, ब्याङ्क क्यास बुकहरू, सो डिफ्रेन्ट स्टेटमेन्टहरू पनि यसले प्रिपेयर गर्नमा हेल्प गर्छ। अब कसरी गर्छ भन्दा यो त सुरुमै बनाइन्छ होइन, अनि यसैलाई बेस मानेर चाहिँ लेजर एकाउन्ट प्रिपेयर गरिन्छ, अनि bank cash book, so different different कुराहरूको बेस नै यही भयो के। अनि अर्को चाहिँ के छ, कलेक्ट सोर्स डकुमेन्ट्स। अब यो भनेको के हो भन्दाखेरि अब कसले एप्रुभ गरेको हो त होइन, त्यो सबै सुरुको सोर्स डकुमेन्ट कहाँबाट आयो त, यो ट्रान्जेक्सन कस्तो टाइपको डकुमेन्ट्सहरू युज भएको छ भन्ने कुरा सबै यसमा अट्याच गरिन्छ के। सो यसले के गर्छ, सोर्स डकुमेन्टहरूलाई चाहिँ कलेक्ट गरेर राख्छ के। यसले के हुन्छ, एभिडेन्स प्रोभाइड गर्छ, बुझ्नुभयो? सो यति नै हो यसको इम्पोर्टेन्स, अरू पनि धेरै हुन्छ इम्पोर्टेन्स, तर अहिलेको लागि चाहिँ यति बुझौँ। अनि अर्को चाहिँ अब हेर्दाखेरि स्पेसिमेन अफ जर्नल भाउचर, यो चाहिँ हाम्रो जो सरकारी अफिसहरू हुन्छ नि, नेपालको सरकारी अफिसहरू हो, त्यसमा चाहिँ यस्तो फर्मेटमा के देखाउँछ त, जर्नल भाउचर भन्ने देखाउँछ के। ल हेर्न सक्नुहुन्छ यता के के छ भनेर, स्ट्याम्प, नेपाल गभर्मेन्टको स्ट्याम्प भयो होइन, अनि यता सेन्ट्रल, प्रोभिन्सियल, लोकल गभर्मेन्ट, अनि dot dot ministry or department office, office code number, journal voucher भनेर, अनि यहाँ एजिएफ नम्बर छ। सो यिनी सबै चाहिँ के भयो त, यो जर्नल भाउचरको चाहिँ के भयो फर्मेट। सरकारी अफिसहरूमा गएपछि चाहिँ यस्तो टाइपको फर्मेटमा जर्नल भाउचर बनाउँछ। ओके, सो अब हामी के हेर्छौँ भन्दाखेरि अब यो यस्तो हुन्छ। अब यो सरकारी जब गर्दाखेरि हजुरहरू हेर्न सक्नुहुन्छ होइन। सो अहिले चाहिँ हामी इक्जाम बेस्ड भएर जाउँ। सो के छ यसमा भन्दाखेरि types or uses or practices of journal voucher.
जर्नल भाउचरको डिफ्रेन्ट टाइप्सहरू, युजहरू, प्र्याक्टिसहरू कस्तो टाइपको हुन्छ भन्दाखेरि यता हेर्न सकिन्छ। सुरुमा के छ? Journal voucher for budget expenditure। अब यो के हो भन्दाखेरि गभर्मेन्ट अफिसहरूलाई त बजेट दिएको हुन्छ नि, बजेट मिलेको हुन्छ, यो योमा खर्च गर्नु भनेर। सो अब बजेट एक्सपेन्डिचर भनेको त्यही बजेटबाट चाहिँ खर्चहरू गर्छ नि त के अरे सरकारी अफिसहरूले। अनि त्यसको चाहिँ जर्नल भाउचर कस्तो हुन्छ भन्दाखेरि यता छ, यस्तो हुन्छ। के हुन्छ? सुरुमा एजिएफ नम्बर, अनि central, provincial, local government, ministry or department office, office code number, journal voucher छ। अनि फेरि type of journal voucher, receipt, expense, security or others भनेर। अनि यहाँ डेट छ, जर्नल भाउचर नम्बर छ, इलेक्ट्रोनिक ट्रान्जेक्सन नम्बर छ, यहाँ बजेट सब हेड नम्बर छ। अनि यसको चाहिँ यो हो चाहिने हामीलाई। सुरुमा के छ? सिरियल नम्बर। यसमा चाहिँ 1 2 3 4 कुनवाला हो ट्रान्जेक्सन त्यो लेख्ने होइन। अनि code or sub head number, अब त्यसको कोड हुन्छ नि, जस्तो एउटा कुनै ट्रान्जेक्सन छ होइन, जस्तो इम्प्लोइको रेम्युनरेसन छ, त्यसको लागि अलगै कोड छुट्याएको हुन्छ कि। त्यसको कोड के हुन्छ भन्दाखेरि 21111। सो त्यसको कोड भयो त्यो। हरेक डिफ्रेन्ट डिफ्रेन्ट हेडिङ्सहरू हुन्छ होइन, डिफ्रेन्ट डिफ्रेन्ट एक्सपेन्सहरू, डिफ्रेन्ट डिफ्रेन्ट हेडिङ्सहरू, तिनीहरूको चाहिँ अलग अलग नै के कोडहरू दिएको हुन्छ के। सो त्यो कोड चाहिँ यता लेख्ने। अनि त्यसपछि program or activity code number, अनि फेरि डिफ्रेन्ट एक्टिभिटी अथवा प्रोग्रामको कोड नम्बरहरू पनि दिएको हुन्छ होइन, त्यसलाई यता लेखिदिने। अनि त्यसपछि पर्टिकुलर्स अफ ट्रान्जेक्सन। अब यसमा के हुन्छ? पर्टिकुलर्स के भएको हो त, कस्तो टाइपको ट्रान्जेक्सन हो, के भएको हो भन्ने कुरा हामीले यता लेख्छौँ होइन। के लेख्छौँ त? डेबिटमा चाहिँ बजेट एक्सपेन्डिचर बिई भनेर, अनि क्रेडिटमा चाहिँ डिटिसिओ-टिएसए भनेर लेख्छौँ। अनि फेरि त्यसपछि छ LF number, ledger folio number, यो चाहिँ पेज नम्बरहरूको लागि हो होइन। अनि त्यसपछि अर्को चाहिँ के छ? सोर्सेस। अब कुन कुन टाइपको सोर्सेसहरूबाट चाहिँ यो भएको हो त भन्ने। अनि लेबल छ, source, bearing organization, type, payment method, अनि यहाँ छ डेबिट, यहाँ छ क्रेडिट। सो अनि लास्टमा चाहिँ टोटल हुन्छ। अनि यसमा अमाउन्ट इन वर्ड्स, कति हो टोटलको अमाउन्ट वर्ड्समा लेखिदिन्छ यता होइन। अनि न्यारेसन के भएको हो त भन्ने कुरा यता लेखिदिन्छ। न्यारेसन भनेको त्यो हाम्रो के भएको रहेछ त, यो ट्रान्जेक्सनमा के भएको रहेछ भन्ने कुरालाई चाहिँ क्लियरिफाई गरिदिने, एकदम क्लियर पारिदिने, त्यसलाई चाहिँ हामी न्यारेसन भन्छौँ। अब अर्को चाहिँ के छ भन्दाखेरि यो टूमा चाहिँ journal voucher for advance transactions। अब एडभान्स ट्रान्जेक्सन भएपछि कस्तो टाइपको जर्नल भाउचर बन्छ त हेरौँ है त। इक्जाममा चाहिँ हामीले यस्तै बनाउने हो कि यो फर्मेटमा लेख्ने हो होइन। अनि त्यसपछि यदि हामीलाई चाहिँ फर्मेटमै लेख, त्यो सरकारी अफिसकै फर्मेटमै लेख भनेर भनेपछि त्यो चाहिँ अब लेख्नु पर्यो, नत्र चाहिँ इक्जाममा यति लेखे हुन्छ। सो के हुन्छ भन्दाखेरि जर्नल भाउचर अनि यता डेट, अनि यसको फर्मेट चाहिँ के हुन्छ? Serial number, budget head number, BH number भनेको बजेट हेड नम्बर। अनि अर्को चाहिँ के छ? पर्टिकुलर्स छ, अनि लोकल सरी लेजर फोलियो, अनि डेबिट आरएस, क्रेडिट आरएस छ होइन। अब डेबिटमा चाहिँ के हुन्छ? Designation, name of employee or party advance for। अब अहिले त हामीले एडभान्स ट्रान्जेक्सनको एन्ट्री बनाइरहेको हो, जर्नल भाउचर बनाइरहेको हो नि त। अनि त्यही भएर चाहिँ अब एडभान्स भनेको के हुन्छ भन्दाखेरि कसलाई दिन्छ त एडभान्स भन्ने कुरा पनि त हुन्छ। अब फाल्तुमा जसलाई पाए त्यसलाई एडभान्स दिने होइन, जे कुराको लागि। अब यहाँ डेबिट साइडमा हेर्नुहोस् न, डेजिग्नेसन भनेको अब एकाउन्टेन्टलाई दियो कि होइन, अनि त्यसपछि अरू कुनै इम्प्लोइलाई दियो कि जसलाई पनि दियो होइन, त्यसको डेजिग्नेसन के छ त भनेर सुरुमा लेख्ने, अनि त्यसपछि त्यसको नाम लेख्ने होइन, अनि एडभान्स फर के को लागि एडभान्स दिएको हो भन्ने कुरा चाहिँ यता लेखिदिने, अनि त्यसको डेबिट एमाउन्ट यता लेख्ने होइन। अनि क्रेडिटमा चाहिँ डिटिसिओ-टिएसए भनेर यो लेख्नु पर्यो। अनि त्यसपछि टोटल यसरी लेख्ने, डेबिटको टोटल र क्रेडिटको टोटल यता यता लेखिदिने, र डेबिटको टोटल is equals to क्रेडिटको total बनाउनै पर्छ हामीले। ओके, सो यसको चाहिँ हामी इक्जाम्पल हेर्छौँ है त। इक्जाम्पलमा के भनेको छ? Prepare the journal voucher for the following advance expenditures of a government office भनेर चाहिँ हामीलाई advance for 3000 paid to section officer Mister Ram Prasad for the purchase of dress भनेको छ। अनि अर्को चाहिँ advance paid to Naib Subba Mister Harisharan for sorry Rs 2000 for field allowance and Rs 10,000 for furniture purchase भनेको छ। अनि अर्को चाहिँ हामीलाई के दिएको छ भन्दाखेरि Rs 2000 for training, Rs 5000 for furniture purchase and Rs 8000 for vehicle purchase paid to accountant Mister Naresh Kumar as advance भनेको छ। अब हामीले के गर्नु पर्यो त? जर्नल भाउचर प्रिपेयर गर्नु पर्यो। सो अब सोल्युसन लेखौँ होइन।
अनि जर्नल भाउचर लेखिदिने। अनि त्यसपछि सुरुको ट्रान्ज्याक्सन हेरौँ। सुरुमा के भएको छ? Advance Rs 3000 paid to section officer Mister Ram Prasad for the purchase of dress. So serial number 1 लेख्ने। अनि त्यसपछि अब यो के हो त? यो त ड्रेस हो नि, ड्रेस एक्सपेन्स हो। अब ड्रेस एक्सपेन्सको कोड हामीले खोज्नुपर्छ के। यो चाहिँ तपाईँले इक्जाममा दिन्छ होइन, नत्र यहाँ क्वेसनमै पनि दिन्छ अनि नत्र बुकमै पनि छ यस्तो यसको यो कोडहरू होइन। अब 21121 भनेको चाहिँ ड्रेस एक्सपेन्सको कोड भयो। अनि त्यसपछि अब पर्टिकुलर्समा के लेख्नु पर्यो भन्दा डेबिट, अनि फेरि त्यसको डेजिग्नेसन के हो? डेजिग्नेसन भनेको पद के, कुन अब डिपार्टमेन्टहरू होइन, त्यसको के छ त पोजिसन कुनै कम्पनीमा, I mean त्यो गभर्मेन्ट अफिसमा पोजिसन के छ त भन्ने कुरा चाहिँ यसलाई के भन्छ? डेजिग्नेसन भन्छ कि। अब अहिले चाहिँ के भएको हो त? सेक्सन अफिसर राम प्रसादलाई एडभान्स दिएको हो। सेक्सन अफिसर भनेको के भयो त? त्यसको डेजिग्नेसन भयो, त्यसको पोस्ट भयो कि पोजिसन भयो त्यो अफिसमा। सो अब के गर्ने त? डेबिट, अनि फेरि त्यसपछि त्यसको डेजिग्नेसनमा के लेख्नु पर्यो? सेक्सन अफिसर, अनि कमा गरेर त्यो मान्छेको नाम पनि लेख्नु पर्यो, माथि भर्खर हामीले पढेका थियौँ होइन। अनि त्यसपछि त्यसको नाम के हो त? राम प्रसाद। अब एडभान्स फर भनेर अब के को लागि एडभान्स दिएको हो त? ड्रेस एक्सपेन्सको लागि हो नि, हो त्यही भएर हामीले चाहिँ एडभान्स फर ड्रेस एक्सपेन्स भनेर लेख्ने। र डेबिट साइडमा चाहिँ कति एक्सपेन्स सरी कति एडभान्स दिएको हो भन्ने कुरा लेख्नु पर्यो। सो 3000 चाहिँ एडभान्स दिएको रहेछ। अनि क्रेडिट साइडमा चाहिँ के लेख्नु पर्यो? सिआर भनेर डिटिसिओ ड्यास टिएसए भनेर लेख्नु पर्यो होइन। अनि यसमा पनि कति लेख्नु पर्यो त? 3000 नै लेख्नु पर्यो। ओके, अब के गर्ने त हामीले यो टोटल भनेर लेखिदिउँ। अब डेबिट साइडको टोटल कति भयो? 3000 भयो। अनि क्रेडिट साइडको टोटल कति भयो? 3000 भयो। डेबिट र क्रेडिट बराबर छ नि, हो यही बनाउने एकाउन्टमा। अनि फेरि त्यसपछि यसको न्यारेसनमा के हुन्छ? Advance given for dress. अब यो न्यारेसन भनेको के हो? यहाँ माथि जे भएको छ त्यही कुरा यसमा लेखिदिने, न्यारेट गर्ने के, यसलाई चाहिँ व्याख्या गरिदिने के भएको हो भन्ने कुरा। ल यो पनि भयो होइन। अनि त्यसपछि अर्को चाहिँ के छ भन्दाखेरि advance paid to Naib Subba Mister Harisharan Rs 2000 for field allowance and Rs 10,000 for furniture purchase भनेको छ। अब नायब सुब्बा भन्ने एउटा पद छ, पोजिसन छ होइन। अनि त्यो पोजिसनको हकदार को रहेछ त? मिस्टर हरिशरण। हरिशरणको डेजिग्नेसन के रहेछ? नायब सुब्बा। अनि उसलाई चाहिँ एडभान्स पे गरेको रहेछ के का लागि? 2000 चाहिँ फिल्ड अलाउन्सको लागि अनि 10,000 चाहिँ फर्निचर पर्चेजको लागि। सो अब यसलाई हामी यता लेख्छौँ। अब यसको फर्मेट त सेम हुन्छ होइन, जर्नल भाउचर लेख्ने अनि S number, BH number, particulars, LF, debit RS, credit RS भन्ने। अनि एस नम्बरमा 2 लेख्नु पर्यो किनभने यो सेकेन्ड ट्रान्ज्याक्सन हो। अनि त्यसपछि अर्को चाहिँ के लेख्नु पर्यो भन्दाखेरि पर्टिकुलर्समा चाहिँ okay, so budget head number अहिले पुग्छौँ हामी होइन। पर्टिकुलर्समा चाहिँ के लेख्ने त? डेबिट, अनि फेरि त्यसको डेजिग्नेसन के हो त? नायब सुब्बा हो नि। सो नायब सुब्बा लेख्ने, कमा, अनि त्यसको नाम के हो? हरिशरण, अनि कमा एडभान्स फर लेख्ने। अनि एडभान्स के के को लागि दिएको हो त? एउटा चाहिँ फिल्ड अलाउन्सको लागि अनि अर्को चाहिँ फर्निचर एन्ड फिक्सचरको लागि। अब यिनीहरूको चाहिँ बजेट हेड नम्बर हामीले खोज्नु पर्यो। फिल्ड अलाउन्सको बजेट हेड नम्बर कति हुन्छ त? 21133, अनि फेरि फर्निचर एन्ड फिक्सचरको 31123। र क्रेडिट साइडमा के लेख्नु पर्यो? सिआर भनेर डिटिसिओ ड्यास टिएसए। अनि यो डेबिट साइडमा चाहिँ अब फिल्ड अलाउन्सको कति दिएको रहेछ उसले भन्दाखेरि ओके, सो फिल्ड अलाउन्सको लागि चाहिँ 2000 अनि फेरि फर्निचर पर्चेसको लागि चाहिँ 10,000। अब लेखिदिने यो सिधै फिल्ड अलाउन्सको लागि 2000, फर्निचर पर्चेसको लागि 10,000। अब यो चाहिँ कति भयो त? 10 + 2 12,000 भयो होइन, यसको टोटल लेखिदिने। अनि क्रेडिट साइडमा चाहिँ के भयो भन्दाखेरि यो दुइटैलाई एड गरेर यता कति हुन्छ त? 10 + 2 12,000 भयो नि, हो यता लेखिदिने हो कि यसरी। अब यो के भयो? यो पनि 12,000 भयो, बुझ्नुभयो? ओके, यो पनि भयो होइन। अब यसको चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि न्यारेसन लेख्नु पर्यो कि। सो न्यारेसनमा अब के लेख्छन् भन्दाखेरि न्यारेसन भनेर अनि advance given for field allowance and furniture and fixture to Harisharan Naib Subba, त्यो लेख्दा पनि हुन्छ होइन, रङ चाहिँ हुँदैन त्यस्तो गरेपछि।
अब यसलाई हामी यता लेख्छौँ होइन, के भएको हो त यो एडभान्स दिएको हो कसलाई? नरेश कुमारलाई। अनि नरेश कुमार को हो त? एकाउन्टेन्ट हो होइन। अनि उसलाई फर्निचर किन्नको लागि, ट्रेनिङको लागि र भेहिकल पर्चेसको लागि एडभान्स दिएको हो। सो अब हामी लेख्छौँ यसमा। ओके, जर्नल भाउचर सेम फर्मेट, अनि त्यसपछि एस नम्बरमा 3 लेख्नु पर्यो होइन। अनि डेबिटमा चाहिँ के लेख्नु पर्यो? डिआर भनेर। अनि यो डक्टर होइन है, डक्टर एकाउन्टेन्ट होइन, यो डेबिट हो है त। ओके, सो डिआर अकाउन्टेन्ट त्यसको डेजिग्नेसन भयो। अनि त्यसको नाम के हो त? मिस्टर नरेश कुमार। अनि एडभान्स फर के के को लागि एडभान्स दिएको हो त? ट्रेनिङ अनि फर्निचर एन्ड फिक्सचर र भेहिकलको लागि हो। अब ट्रेनिङको चाहिँ बजेट हेड नम्बर 22511 हुन्छ, फर्निचर एन्ड फिक्सचरको 31123 अनि भेहिकलको चाहिँ 31121। ओके, अब के गर्नु पर्यो? यिनीहरूको अमाउन्ट लेखिदिने कि। सो कति कति दिएको हो त यो? ट्रेनिङको लागि चाहिँ 5000 I think, wait, okay, ट्रेनिङको लागि 2000, 5000 चाहिँ फर्निचर, 8000 चाहिँ भेहिकल। ओके, ट्रेनिङको लागि 2000, फर्निचरको लागि 5000, ओन्ली 5। ओके, अनि भेहिकलको लागि चाहिँ कति? 10,000। अब यो कति भयो? 10,000 plus 5000 plus 2000 चाहिँ 17,000 भयो। अनि सिआर चाहिँ डिटिसिओ ड्यास टिएसए कति भयो त? 17,000 भयो। अब डेबिटको टोटल कति भयो? 17,000 र क्रेडिटको टोटल पनि कति भयो? 17,000। ओके, यति हो यसको। अनि यसको न्यारेसन लेखिदिउँ। न्यारेसनमा के छ? Advance given for training, furniture and fixture and vehicle भनेर लेख्ने होइन। यति लेखेपछि पुग्छ। अब हामी चाहिँ एसईमा सोधिएको क्वेसन सल्भ गर्छौँ है त। एसईमा कस्तो टाइपको क्वेसन सोधिन्छ? अब यसो हेर्दाखेरि चाहिँ नेपालीमा पनि छ, इङ्ग्लिसमा पनि छ, यो कस्तो टाइपको क्वेसन छ, कस्तो झ्याउ लाग्दो क्वेसन छ भन्ने होला। तर यो चाहिँ सजिलो छ, एकदम सजिलो क्वेसन छ होइन। अनि यो चाहिँ 10 मार्क्सको लागि हो यो क्वेसन। सो यसलाई चाहिँ ध्यान दिएर हेर्ने, एकदम सजिलो छ, एकदमै सजिलो। सो यति गरेपछि त 10 मार्क्स फिक्स। अब यसलाई बुझ्नु पर्यो के भनेको छ। निम्न कारोबारका आधारमा जिल्ला वन कार्यालय नुवाकोटको गोसवारा भाउचर तयार पार्नुहोस् भनेको छ। अनि यसलाई चाहिँ इङ्ग्लिसमा के भनेको छ? Prepare according to the following transaction, sorry, prepare Goshwara voucher of district forest office Nuwakot according to the following transaction भनेको छ। अनि एउटा बनाएपछि 2 नम्बर रहेछ यिनीहरू। सो बुझ्ने 10 नम्बर कमाउनु सजिलो छ यसमा चाहिँ। अनि सुरुमा चाहिँ के दिएको छ? क नम्बरमा चाहिँ मिति 2079-05-03 मा हेटौडा कपडा उद्योगलाई पोसाक खरिद गरेको रु 75,000 भुक्तानी गरियो। इङ्ग्लिसमा के भनेको छ? On 2079-5-3 Rs 75,000 was paid for the purchase of dress to Hetauda cloth industry. हो, ट्रान्ज्याक्सन भनेकै यही हो कि। ट्रान्ज्याक्सन भनेको के भयो त? हेटौडा कपडा उद्योगलाई चाहिँ के गरेको त? पैसा तिरेको त्यो ड्रेस किन्नको लागि होइन। अब के हो त? त्यही हो, ड्रेस ल्याउँछ उनीहरूले अनि पैसा दिन्छ। सो ट्रान्ज्याक्सन भनेको के हुन्छ? केही लिएर आउँछ केही दिन्छ कि, त्यसलाई ट्रान्ज्याक्सन भनिन्छ होइन। सो यही हो। अनि अब यो यसमा के गर्नु पर्यो? अब तपाईँहरूलाई थाहा भइसक्यो होला होइन। सुरुमा चाहिँ फर्मेट बनाइहालौँ, सोल्युसन लेख्ने अनि जर्नल भाउचर लेख्ने। अनि यसको फर्मेट के हुन्छ? S number, budget head number, particulars, LF, debit RS, credit RS हुन्छ होइन। ओके, सो एस नम्बरमा चाहिँ हामी अहिले डेट लेख्छौँ, किनभने हामीलाई यो डेट दिएको छ नि, मिति। डेट भनेको के हो? मिति। ओके, अब यसमा अब यो कुन सालको लागि हो? 2079 हो। सुरुमा चाहिँ अब यो 2079 हरेकमा लेख्दा लेख्दा छेउ हुन्छ, अलिकति ठाउँ पनि पुगिरहेको छैन। सो हामीले के गर्छौँ? 2079 भनेर माथि लेखिदिन्छौँ, यसरी लाइन तानिदिने होइन। अब सुरुमा के छ त? ड्रेस मटेरियल पर्चेस गर्नको लागि चाहिँ के हो त? हेटौडा क्लथ इन्डस्ट्रीलाई तिरेको छ नि त पैसा। अब कहिलेको हो त त्यो डेट भन्दाखेरि 5 महिना 3 गतेको हो। सो त्यही भएर एस नम्बरमा 0503 लेख्ने। अनि ड्रेस मटेरियलको चाहिँ बजेट हेड नम्बर कोड के हो त? 21121। अब पर्टिकुलर्समा के लेख्नु पर्यो? डेबिट अनि बजेट एक्सपेन्डिचर केमा एक्सपेन्स हो यो? ड्रेस मटेरियलमा। सो ड्रेस मटेरियल लेख्ने अनि क्रेडिटमा चाहिँ डिटिसिओ ड्यास टिएसए भनेर लेख्ने। अनि कति दिएको रहेछ त? 75,000 हो नि। सो 75,000 लेखिदिने यसमा, डेबिट र क्रेडिटमा। ओके, अब यसको न्यारेसन के भयो त? Being paid to Hetauda cloth industry for the purchase of dress, यति लेख्ने। यति लेखेपछि तपाईँलाई 2 नम्बर। अनि अर्को चाहिँ के छ भन्दाखेरि ख नम्बरमा मिति 2079 5 महिना 10 गतेमा लेखापाल श्री लक्ष्मी श्रेष्ठलाई कम्प्युटर खरिद गर्न रु 85,000 पेस्की दिइयो भनेको छ।
अनि यसलाई इङ्ग्लिसमा के भनेको छ? On 2079 5/10 Shrestha, sorry, 85,000 was given an advance to accountant Miss Lakshmi Shrestha for purchasing the computer भनेको छ। लक्ष्मी श्रेष्ठलाई चाहिँ एडभान्स दिइयो कि कम्प्युटर किन भनेर एडभान्स दिइयो। अब एडभान्स भनेको के हो भन्दाखेरि जस्तो अहिले केही हामीले सामान किनेका छैनौँ होइन, तर पैसा दियौँ कि सुरुमै दियौँ, सामान चाहिँ अहिले किनेका छैनौँ। जस्तो मानौ तपाईँले चाहिँ आफ्नो भाइलाई लौ 10,000 लौ मेरो लागि चाहिँ यो सामान ल्याइदिनु भनेर पैसा दिनुहुन्छ नि एडभान्समै, त्यसलाई चाहिँ के भन्ने त? एडभान्स भन्छ कि सुरुमै दिइदिने। अहिले सामान आएको छैन हाम्रो हातमा तर अगाडि नै पैसा दिइदिने एडभान्स। के गरेको रहेछ? लक्ष्मी श्रेष्ठ भन्ने एउटा एकाउन्टेन्टलाई चाहिँ कम्प्युटर किन भनेर 85,000 रुपियाँ दिएको रहेछ होइन। अब यसलाई चाहिँ पोस्ट गरिदिउँ। अब के लेख्नु पर्यो? डेट लेख्नु पर्यो 0510, अनि फेरि यसमा बजेट हेड नम्बरमा चाहिँ 31122। अब यो के हो त? यो मसिनरी एन्ड इक्विपमेन्ट हो नि कम्प्युटर भनेको त। हामीले यसमा चाहिँ एडभान्स फर कम्प्युटर लेख्न पाउँदैनौँ के, यिनीहरूको पनि के हुन्छ डिफ्रेन्ट हेड्सहरू हुन्छ। जस्तो कम्प्युटर चाहिँ के भित्र पर्छ? मसिनरी एन्ड इक्विपमेन्टभित्र पर्छ, त्यो कुरा पनि बुझ्नुपर्छ होइन। सो यसको चाहिँ बजेट हेड नम्बर के हुन्छ त? मसिनरी एन्ड इक्विपमेन्टको 31122। अनि डेबिटमा चाहिँ debit accountant Miss Laxmi Shrestha लेख्ने होइन, यो लक्ष्मी श्रेष्ठ, अनि यसको डेजिग्नेसन के भयो त? अकाउन्टेन्ट भयो। सो यो कुरा बुझ्ने। अनि के लेख्नु पर्यो? Advance for machinery and equipment लेख्ने, अनि क्रेडिटमा चाहिँ DTCO-TSA। अब कति रुपियाँ दिएको हो त लक्ष्मी श्रेष्ठलाई? 85,000 दिएको हो नि कम्प्युटर किन भनेर। सो त्यही भएर 85,000 लेखिदिने, अनि क्रेडिटमा पनि कति लेख्नु पर्यो? 85,000। र यसको न्यारेसन के भयो त? Being advance paid to accountant Miss Laxmi Shrestha for the purchase of computer. That's it, simple. अनि थर्ड ट्रान्जेक्सन के छ भन्दाखेरि मिति 2079 5 महिना 19मा लेखापाल श्री लक्ष्मी श्रेष्ठले रु 85,000को कम्प्युटर सहितको फाटवारी कार्यालयमा दाखिला गर्नुभएको उहाँको पेस्की फछौट गरियो भनेको छ होइन। यसमा के भनेको छ इङ्ग्लिसमा भन्दाखेरि on 2079 5/19 the computer advance of Rs 85,000 was cleared of accountant Miss Laxmi Shrestha by presenting computer with bill in the office. यो के भएको रहेछ भन्दाखेरि अघि चाहिँ त्यो अफिसबाट के भएको अकाउन्टेन्ट लक्ष्मी श्रेष्ठलाई चाहिँ एडभान्स दिएको थियो नि कम्प्युटर किन भनेर, अनि अहिले लक्ष्मी श्रेष्ठले चाहिँ के गरेको रहेछ त? कम्प्युटर किनेर लिएर आएको रहेछ बिलसहित, 85,000कै बिल बनाएर ल्याएको रहेछ होइन, कम्प्युटर 85,000को पऱ्यो होला नि त। सो अब यसलाई चाहिँ हामी के गर्छौँ, यता पोस्ट गरिदिन्छौँ। सो 5/19मा हो नि त यो कुरा भएको। सो 5/19 अनि फेरि मसिनरी एन्ड इक्विपमेन्टको चाहिँ बजेट हेड नम्बर के हुन्छ 31122, अनि डेबिटमा के लेख्नु पर्यो? Budget expenditure machinery and equipment, क्रेडिटमा चाहिँ अकाउन्टेन्ट लेख्ने, अनि Miss Laxmi Shrestha clearance of advance. अघि भर्खरै हामीले यो चाहिँ डक्टर होइन, यो debit accountant Miss Laxmi Shrestha advance for machinery and equipment डेबिटमा लेखेका थियौँ नि। अब चाहिँ के गर्नु पर्यो त? यो चाहिँ क्लियर गर्नु पर्यो कि नै? एडभान्स दिएको हो अनि अब एडभान्स क्लियर भइसक्यो। किन भयो त? किनभने जेको लागि एडभान्स दिएको हो त्यो काम त पुरा भइसक्यो नि त, मसिनरी एन्ड इक्विपमेन्ट आइसक्यो होइन। सो अब के हुन्छ त? अब हामीले उसलाई एडभान्स दिएको मानिँदैन के, उसले एडभान्स दिएको त मानिन्छ, तर के भइसक्यो अब त्यो एडभान्स दिएकोले चाहिँ उसले कम्प्युटर ल्याइसकेको छ के। सो अब के भयो त? डेबिटमा चाहिँ budget expenditure machinery and equipment भयो, किनभने त्यो चाहिँ अहिले आयो नि त हाम्रो what comes in debit. अनि त्यसपछि क्रेडिटमा चाहिँ के भयो त? Accountant Miss Laxmi Shrestha clearance of advance लेखेको, किनभने अब यो चाहिँ हिसाब बराबर भइसक्यो। कम्प्युटरको लागि कम्प्युटर ल्याऊ भनेर पैसा दिएको थियो अनि उसले कम्प्युटर ल्यायो। सो अब के भयो त? हिसाब बराबर भयो। ओके, सो डेबिटमा कति लेख्नु पर्यो? 85,000। अनि क्रेडिटमा पनि कति लेख्नु पर्यो त? 85,000। अनि यसको न्यारेसन के भयो त? Being clearance of advance by Miss Laxmi Shrestha by purchasing computer. अनि अर्को चाहिँ के छ भन्दाखेरि मिति 2079 5 महिना 30 गतेमा कर्मचारीहरूको भाद्र महिनाको तलब रु 4,40,000 मध्ये कर्मचारी सञ्चय कोष रु 80,000 कटाई वितरण गरियो भनेको छ होइन।
यसलाई इङ्ग्लिसमा के भनेको छ? On 27/9 5:30 the salary of for the month of Bhadra Rs 4,40,000 was distributed by deducting provident fund of Rs 80,000। के भएको रहेछ भन्दाखेरि इम्प्लोइहरू हुन्छ नि, जो काम गर्छ नि, हो तिनीहरूको स्यालेरी चाहिँ कति रहेछ त? 4,40,000 रहेछ होइन। अनि यिनीहरूको त सञ्चय कोष हुन्छ नि, प्रोभिडेन्ट फन्ड, यिनीहरूले आफ्नो जो स्यालेरी हुन्छ त्योबाट चाहिँ अलिकति छुट्याएर राख्नुपर्ने हुन्छ कि। अनि त्यस त्यो पनि तिनीहरूकै पैसा हो होइन, तर चाहिँ त्यसलाई अहिले बचत गरेर राखेको हुन्छ कि। सो त्यसलाई चाहिँ प्रोभिडेन्ट फन्ड भनिन्छ होइन। त्यो चाहिँ उनीहरूले काम छोड्दाखेरि पाउँछ कि, त्यो पैसा एकैचोटि पाउँछ सबै। सो के भएको रहेछ, 4,40,000 चाहिँ तिनीहरूको स्यालेरी रहेछ होइन। अनि 80,000 चाहिँ प्रोभिडेन्ट फन्ड भनेर काटियो कि। अनि त्यसपछि के भयो त अब यसमा 4,40,000 स्यालेरी, 80,000 चाहिँ सञ्चय कोषको लागि काटियो। सो अब इम्प्लोइहरूलाई स्यालेरी कति मात्रै दियो त तिनीहरूको हातमा 4,40,000 माइनस 80,000 गरेपछि 3,60,000 हुन्छ नि। सो त्यति मात्रै दिइयो रे के। सो अब यसलाई पनि पोस्ट गरिदिने। डेट कहिले हो त? 5:30मा। अनि फेरि अब यो रेम्युनरेसनको हो नि त, स्यालेरी भनेको के हो त? रेम्युनरेसन हो नि। स्यालेरी भनेको इम्प्लोइ रेम्युनरेसनभित्र पर्छ र त्यसको चाहिँ बजेट हेड नम्बर के हुन्छ? 21111। अनि त्यसपछि डेबिटमा के लेख्नु पर्यो? बजेट एक्सपेन्डिचर इम्प्लोइ रेम्युनरेसन। अनि क्रेडिटमा के लेख्नु पर्यो? इम्प्लोइ प्रोभिडेन्ट फन्ड र क्रेडिटमा अर्को डिटिसिओ ड्यास डिएसए। अब रेम्युनरेसन कति हो त? 4,40,000 हो। सो अब 4,40,000 लेखिदिने होइन। अनि प्रोभिडेन्ट फन्ड चाहिँ कति हो त? 80,000। सो 80,000 यता लेखिदिने क्रेडिटमा। अनि क्रेडिटमा अर्को के छ? डिटिसिओ ड्यास डिएसए। अब के हुन्छ भन्दाखेरि यो 80,000 यसमा आइसक्यो। अब यो डिटिसिओ ड्यास डिएसए चाहिँ कति भयो त? अब यो 4,40,000 माइनस 80,000 गरेपछि 3,60,000 हुन्छ नि। हो, यो चाहिँ के भयो त? डिटिसिओ ड्यास डिएसए यो चाहिँ स्यालेरीको लागि तिनीहरूको हातमा दिइएको हो के। सो 3,60,000 भयो। अब डेबिट र क्रेडिट इक्वल भयो के। र यसको न्यारेसन के भयो त? Being paid salary by deducting provident fund भनेर लेख्नु पर्यो। अब चाहिँ हाम्रो के छ? लास्ट ट्रान्ज्याक्सन छ होइन। अनि लास्ट ट्रान्ज्याक्सनमा के भनेको छ भन्दाखेरि मिति 2079 5 महिना 31 गते कट्टी गरिएको कर्मचारी सञ्चय कोष सम्बन्धित कार्यालयमा दाखिला गरियो भनेको छ। अनि यसलाई चाहिँ इङ्ग्लिसमा के भनेको छ? On 27/9 5:31 the deducted provident fund was deposited to the concerned office. जो अघि भर्खरै स्यालेरी दिँदाखेरि चाहिँ डिडक्ट गरेको थियो नि प्रोभिडेन्ट फन्ड भनेर, त्यसलाई चाहिँ अब डिपोजिट गरिदियो प्रोभिडेन्ट फन्ड एकाउन्टमा भनेको हो कि यो। अब यसलाई लेख्ने के लेख्नु पर्यो भन्दाखेरि 5/31 जुन डेट हो त्यही होइन। अनि 21111 इम्प्लोइ प्रोभिडेन्ट फन्डको यो भयो। अनि डेबिटमा चाहिँ इम्प्लोइज प्रोभिडेन्ट फन्ड लेख्ने, क्रेडिटमा चाहिँ डिटिसिओ ड्यास टिएसए भनेर लेखिदिने। अनि प्रोभिडेन्ट फन्ड कति थियो त? 80,000 थियो। सो 80,000 चाहिँ हामी डेबिटमा लेखिदिन्छौँ र क्रेडिटमा पनि 80,000 लेखिदिन्छौँ। र यसको न्यारेसन के भयो त? Being deposited the deducted provident fund to the concern office भनेर लेखिदिने। अनि यति मात्रै हो लेख्नुपर्ने हामीले है त। सो यसरी चाहिँ हामी के बनाउँछौँ? जर्नल भाउचर बनाउँछौँ। यसमा पनि केही फर्दर कन्फ्युजन छ भनेपछि प्लिज let me know. अहिलेको लागि यति नै। Thank you, bye.